अब हामी लेग बनाउँछौँ, खुट्टा बनाउँछौँ यो डलको। यो डलको खुट्टा बनाउनुको लागि चाहिँ सुरुमा हामी म्याजिकल रिङ बनाउँछौँ। त्यसपछि हामी यो म्याजिकल रिङमा चाहिँ 6 सिङ्गल क्रोसेट लिने, 2, 3, 4, 5, 1, 6, 6 सिङ्गल क्रोसेट गर्ने। अनि पहिलो सिङ्गल क्रोसेटमा चाहिँ हामी स्लिप स्टिच गरिदिने यसरी। अब राउन्ड टूमा चाहिँ हामी 12वटा सिङ्गल क्रोसेट बनाउँछौँ। प्रत्येक सिङ्गल क्रोसेटमा चाहिँ दुईवटा दुईवटा सिङ्गल क्रोसेट बनाउने, 1, 2, 1, 2। यसरी नै हामी प्रत्येक सिङ्गल क्रोसेटमा दुईवटा दुईवटा सिङ्गल क्रोसेट गरेर चाहिँ हामी राउन्ड टूमा चाहिँ 12वटा सिङ्गल क्रोसेट बनाउँछौँ। र राउन्ड टू पनि कम्प्लिट भयो। अब हामी एउटा सिङ्गल क्रोसेट गर्ने, अर्कोमा दुईवटा सिङ्गल क्रोसेट, एउटा सिङ्गल क्रोसेट अर्कोमा दुईवटा सिङ्गल क्रोसेट गरेर चाहिँ हामी राउन्ड थ्रीमा चाहिँ हामी 18वटा सिङ्गल क्रोसेट बनाउँछौँ। फर्स्टमा हामी सिङ्गल लिने एउटा, सेकेन्डमा हामी दुईवटा गर्ने, 1, 2, फेरि एउटा, फेरि दुईवटा। यसरी नै हामी राउन्ड थ्रीमा चाहिँ हामी 18वटा सिङ्गल क्रोसेट बनाउँछौँ। राउन्ड चारमा चाहिँ हामी त्यही 18वटै सिङ्गल क्रोसेट बनाउँछौँ। प्रत्येकमा एउटा एउटा सिङ्गल क्रोसेट गरेर बनाउने सबैमा, यसमा नबढाउने, जति छ त्यतिमै एउटा एउटा सिङ्गल क्रोसेट गरेर राउन्ड फोर पनि हामी कम्प्लिट गर्छौँ। अब राउन्ड फाइभमा चाहिँ हामी 4वटा सिङ्गल क्रोसेट लिने, 1, 2, 3, 4। त्यसपछि चारवटा नै हामीले चारवटा स्पेसमा चाहिँ हामीले तलको दुईवटा सिङ्गल क्रोसेटलाई चाहिँ एउटै सिङ्गल क्रोसेटमा मर्ज गर्ने। जस्तै अब यो एउटा लियो, अब हामी अर्को पनि लिन्छौँ, एउटैमा मर्ज गर्ने, फेरि अर्को पनि एउटा लिने, अर्को पनि लिने, त्यसलाई एउटैमा मर्ज गरिदिने, दुईवटा भयो। अब एउटा लिने अनि अर्को पनि लिने, त्यसलाई फेरि एउटैमा मर्ज गरिदिने, तिनवटा भयो। अब एउटा लिने अनि अर्को पनि लिने, त्यसलाई पनि हामी एउटैमा मर्ज गरिदिन्छौँ। यो डलको चाहिँ यस्तो यस्तो यो खुट्टा जस्तो चाहिँ सेप निकाल्नको लागि चाहिँ हामी यसरी बनाएको हो। अब बाँकी हुन्छ यहाँनिर 6वटा सिङ्गल क्रोसेट। यो चाहिँ हामी 6वटै सिङ्गल क्रोसेट बनाउँछौँ। राउन्ड फाइभमा चाहिँ हाम्रो टोटल 14वटा सिङ्गल क्रोसेट बन्छ। राउन्ड सिक्समा चाहिँ अब हामी 4वटा सिङ्गल क्रोसेट बनाउने। फर्स्टमा 1, 1, 2, 3, 4, चारवटा सिङ्गल क्रोसेट बनायौँ भने अब चाहिँ हामी दुईवटा चाहिँ एउटै यहाँबाट फेरि घटाउने, हामी तलबाट एउटा लिने, फेरि अर्को पनि लिने, त्यसलाई चाहिँ एउटै स्पेसमा मर्ज गरिदिने। अब फेरि अर्को पनि एउटा लिने, अर्को पनि लिने, त्यसलाई एउटै स्पेसमा चाहिँ हामी मर्ज गरिदिने। अब बाँकी हुन्छ यहाँनिर 6वटा सिङ्गल क्रोसेट। अब 6वटा सिङ्गल क्रोसेट चाहिँ हामी त्यो 6वटै सिङ्गल क्रोसेट बनाउने। अब हाम्रो राउन्ड 6मा चाहिँ हाम्रो टोटल 12वटा चाहिँ सिङ्गल क्रोसेट चाहिँ बन्छ। राउन्ड 6 पनि कम्प्लिट भयो। अब राउन्ड सेभेनमा चाहिँ हामी 4वटा सिङ्गल क्रोसेट गर्छौँ। 1, 2, 3, 4। अब अर्कोमा चाहिँ हामी दुईवटा स्पेस लिएर एउटै सिङ्गल क्रोसेटमा मर्ज गरिदिने, फेरि 4वटा लिने, 1, 2, 3, 4।
अब दुईटा स्पेस लिएर एउटै स्पेसमा चाहिँ मर्ज गरिदिने। हाम्रो राउन्ड 7 पनि पुरा भएको छ। अब राउन्ड 8मा चाहिँ हामी 3 सिङ्गल क्रोसेट गर्ने। सिङ्गल क्रोसेट सुरु गर्दाखेरि चाहिँ जहिले पनि चेन 1 लिनु होला। 1, 2, 3। अब दुईटा स्पेस लिएर एउटैमा हामी मर्ज गरिदिने। अब फेरि 3, 1, 2, 3। अब फेरि दुईटा स्पेसलाई लिएर एउटै सिङ्गल क्रोसेटमा चाहिँ मर्ज गरिदिने। चेन 1। हाम्रो राउन्ड 8 पनि कम्प्लिट भइसकेको छ। अब राउन्ड 9। अब राउन्ड 9मा चाहिँ हामी दुईटा सिङ्गल क्रोसेट लिने, 1, 2, अनि दुईटा स्पेसलाई चाहिँ हामी एउटै सिङ्गल क्रोसेटमा मर्ज गरिदिने। अनि फेरि 1, 2। अब फेरि दुईटा स्पेसलाई चाहिँ एउटै सिङ्गल क्रोसेटमा चाहिँ मर्ज गरिदिने। यो राउन्डमा चाहिँ हाम्रो टोटल 6वटा सिङ्गल क्रोसेट चाहिँ बन्छ। अब हामी चाहिँ यसमा चाहिँ थोरै फाइबर कपास राखेर फिल गर्छौँ ताकि यो हल्का दह्रो हुन्छ भनेर। मैले चाहिँ यहाँ फाइबर कपास चाहिँ राखिसकेको छु। अब हामीले चाहिँ यो माथिको स्पेसलाई चाहिँ क्लोज गरेर तिनवटा सिङ्गल क्रोसेट लिएर चाहिँ क्लोज गरिदिने, यस्तो तरिकाले क्लोज गरिदिने। मैले चाहिँ दुईवटा लेग पनि बनाइसकेको छु, खुट्टा पनि बनाइसकेको छु। हामीले राउन्ड 13सम्म चाहिँ कम्प्लिट गरिसकेको छौँ। राउन्ड 8देखिको राउन्ड 13सम्म चाहिँ त्यही 40 सिङ्गल क्रोसेटै गर्ने। 6 राउन्डसम्म चाहिँ हामी 40 सिङ्गल क्रोसेटै गर्छौँ। अब हामी 14 राउन्डमा, सरी, चेन 1, अब हामी 3 सिङ्गल क्रोसेट लिन्छौँ। 1, 2, 3। अब हामी यो दुईवटा स्पेसलाई चाहिँ एउटै सिङ्गल क्रोसेट बनाउने। अब यो 14 राउन्डबाट चाहिँ हामी यसलाई चाहिँ घटाउँदै घटाउँदै लिएर जाने हो नि त। त्यही भएर यसरी यो एक साइडको धागोलाई यसरी लिने अनि फेरि अर्को स्पेसको धागोलाई नि यसरी लिने अनि त्यसपछि सिङ्गल क्रोसेट गरिदिने। 3 सिङ्गल क्रोसेट गर्ने अनि दुईवटा स्पेसलाई चाहिँ एउटैमा मर्ज गरिदिने। 1, 2, 3। अब अर्कोमा एक साइडबाट एउटालाई लिने, फेरि अर्को स्पेसकोलाई पनि एक साइडबाट यसरी लिने अनि त्यसलाई एउटै सिङ्गल क्रोसेटमा मर्ज गरिदिने। गरेर चाहिँ हामीले यसरी नै राउन्ड 14 पनि कम्प्लिट हुन्छ। यसमा चाहिँ जम्मा 32वटा सिङ्गल क्रोसेट बन्छ। हाम्रो राउन्ड 14 पनि कम्प्लिट भइसकेको छ। अब राउन्ड 15, त्यसपछि एउटा चेन लिने। अघि हामीले 3 सिङ्गल क्रोसेट लिएर दुईवटा स्पेसलाई एउटै सिङ्गल क्रोसेटमा मर्ज गरेर टोटल 32वटा सिङ्गल क्रोसेट बनाएको थियौँ यो राउन्डमा। भने यसमा चाहिँ हामी दुईवटा स्पेसमा चाहिँ सिङ्गल क्रोसेट लिन्छौँ, 1, 2, अनि थर्डमा चाहिँ हामीले दुईवटा सिङ्गल क्रोसेटलाई चाहिँ एउटैमा मर्ज गरिदिन्छौँ। एउटा लिने अनि अर्को लिने र त्यसलाई एउटैमा मर्ज गरिदिने। अनि फेरि अर्को स्पेसबाट पनि दुईवटा सिङ्गल क्रोसेट लिने, त्यसपछि थर्ड सिङ्गल क्रोसेटमा चाहिँ दुईवटा स्पेसको सिङ्गल क्रोसेटलाई चाहिँ एउटै सिङ्गल क्रोसेटमा मर्ज गरिदिने। गर्दाखेरि चाहिँ हाम्रो राउन्ड 15मा चाहिँ यसमा चाहिँ टोटल 24वटा सिङ्गल क्रोसेट बन्छ। हाम्रो राउन्ड 15 पनि कम्प्लिट भइसकेको छ। यसमा चाहिँ टोटल 24वटा सिङ्गल क्रोसेट बनेको छ। अब राउन्ड 16, चेन 1। अब चाहिँ हामीले यसमा चाहिँ 1 सिङ्गल क्रोसेट लिने अनि अर्को स्पेसमा चाहिँ दुईवटा सिङ्गल क्रोसेटलाई चाहिँ एउटैमा मर्ज गरिदिने, एउटा दुईवटा एउटैमा गरिदिने। फेरि अर्को स्पेसमा एक सिङ्गल क्रोसेट लिने अनि अर्को दुईवटा स्पेसलाई चाहिँ एउटैमा मर्ज गरिदिने। यसरी नै गर्ने। अनि यो राउन्डमा चाहिँ हाम्रो टोटल 16वटा सिङ्गल क्रोसेट बन्छ। राउन्ड 16 पनि कम्प्लिट भइसकेको छ। अब चाहिँ हामी यसमा चाहिँ यो फाइबरको कपास राख्छौँ। यो भित्र यो सिजरको मद्दतले चाहिँ हामी यहाँभित्र फाइबरको कपास राख्ने। यो चाहिँ एकदमै मजाले टाइट हुने गरी राख्ने।
हामीले यसमा फाइबर पनि राखिसकेको छौँ। अब हामी राउन्ड 17 गर्छौँ। चेन 1 लिने, त्यसपछि फर्स्ट स्पेसमा चाहिँ सिङ्गल क्रोसेट गर्ने एउटा, अनि सेकेन्डमा चाहिँ दुईवटा सिङ्गल क्रोसेटलाई चाहिँ एउटैमा मर्ज गरिदिने। यसरी अब अर्को स्पेसमा सिङ्गल क्रोसेट गर्ने, अर्को दुईवटा स्पेसलाई चाहिँ एउटैमा मर्ज गरिदिने। गरेर हाम्रो यो राउन्ड 17मा चाहिँ 8वटा सिङ्गल क्रोसेट हुन्छ। राउन्ड 17 पनि भयो। अब हामीलाई यो धागोलाई चाहिँ काटिदिने र यो धागोलाई यसरी लिएर लक गरिदिने। हाम्रो चाहिँ यो बन्नीको चाहिँ टाउको बनाएर रेडी भयो। अब चाहिँ म यो बन्नीको टोपी बनाउँछु। यो टोपी चाहिँ हजुरहरूले यहीँ एट्याच गर्ने खालको, अब पछि ग्लु लगाएर टाँस्दा पनि भयो। मैले चाहिँ खोल्न मिल्ने गरेको छु। अब हामी यसको टोपी बनाउँछौँ। टोपी चाहिँ मैले यसलाई चाहिँ येलो कलरको टोपी बनाउन लागेको छु। हजुरलाई जुन कलर मनपर्छ त्यही कलरको बनाउँदा पनि हुन्छ। सुरुमा म्याजिकल रिङ बनाउने, अनि त्यसपछि हामीले यो रिङभित्र चाहिँ 6वटा सिङ्गल क्रोसेट बनाउने। 1, 2, 3, 4, 5, 6। हामीले म्याजिकल रिङभित्र चाहिँ 6वटा सिङ्गल क्रोसेट बनायौँ। अब राउन्ड 2मा चाहिँ हामी प्रत्येक सिङ्गल क्रोसेटमा दुईवटा दुईवटा सिङ्गल क्रोसेट बनाएर चाहिँ टोटल 12वटा सिङ्गल क्रोसेट बनाउँछौँ। 1, 2, पहिलो स्पेसमा दुईवटा, अब अर्को स्पेसमा पनि दुईवटा, 1, 2। यसरी नै हामी राउन्ड 2मा चाहिँ टोटल जम्मा 12वटा सिङ्गल क्रोसेट बनाउँछौँ। 12वटा सिङ्गल क्रोसेट पनि भइसकेको छ। अब हामी राउन्ड 3मा चाहिँ फर्स्ट स्पेसमा चाहिँ एउटा सिङ्गल क्रोसेट गर्छौँ, सेकेन्डमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट गर्छौँ। यसरी नै हाम्रो थर्ड राउन्डको चाहिँ टोटल जम्मा कतिवटा भने 18वटा सिङ्गल क्रोसेट बन्छ। दोस्रोमा दुईवटा सिङ्गल क्रोसेट, एउटामा एउटा सिङ्गल क्रोसेट, अब फेरि दोस्रोमा दुईवटा सिङ्गल क्रोसेट। यसरी नै हामी टोटल तेस्रो राउन्डमा चाहिँ हामी 18वटा सिङ्गल क्रोसेट बनाउँछौँ। अब राउन्ड 4, राउन्ड 4मा चाहिँ हामी पहिलो र दोस्रोमा एउटा एउटा सिङ्गल क्रोसेट गर्छौँ भनेदेखि तेस्रोमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट गर्छौँ। दोस्रो भयो, अब तेस्रोमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट, 1, 2, अब अर्कोमा एउटा सिङ्गल क्रोसेट, अर्कोमा पनि एउटा सिङ्गल क्रोसेट, अब अर्कोमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट। यसरी नै हामी राउन्ड 4 कम्प्लिट गर्छौँ। राउन्ड 4मा चाहिँ 24वटा सिङ्गल क्रोसेट बन्छ। राउन्ड 4 पनि कम्प्लिट भइसकेको छ। अब राउन्ड 5मा चाहिँ हामी तिनवटा स्पेसमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसेट गर्छौँ अनि चौथो स्पेसमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट गर्छौँ। पहिलोमा एउटा सिङ्गल क्रोसेट, दोस्रोमा पनि एउटा सिङ्गल क्रोसेट, तेस्रोमा पनि एउटा सिङ्गल क्रोसेट, अब चौथोमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट एउटै स्पेसमा। यसरी नै हामी राउन्ड 5मा जम्मा हामी 30वटा सिङ्गल क्रोसेट बनाउँछौँ यसमा। अब राउन्ड 6, राउन्ड 6मा चाहिँ हामी चारवटा स्पेसमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसेट गर्छौँ अनि अर्को पाँचौँ स्पेसमा चाहिँ हामी दुईवटा सिङ्गल क्रोसेट गर्छौँ। गर्दाखेरि चाहिँ हाम्रो राउन्ड 6मा चाहिँ जम्मा 36वटा सिङ्गल क्रोसेट बन्नुपर्छ। अघि जस्तै हामीले डलको हेड बनाउँदाखेरि गरेको जस्तै मेथड हो। अब जस्तै 1, 2, 3, 4, अब अर्को स्पेसमा चाहिँ हामी दुईवटा सिङ्गल क्रोसेट चाहिँ एउटै स्पेसमा गर्छौँ। 1, 2, अब फेरि 1, 1, 2, 3, 4, अनि अर्को स्पेसमा चाहिँ फेरि एउटैमा दुईवटा सिङ्गल क्रोसेट, 1 अनि 2। यसरी नै हामी राउन्ड 6 पनि कम्प्लिट गर्छौँ। यदि हजुरहरूलाई कन्फ्युज छ भनेदेखि चाहिँ गर्नु, गर्दाखेरि चाहिँ 36वटा सिङ्गल क्रोसेट पुग्यो भने चाहिँ ठिक छ। राउन्ड 6 पनि पुरा भयो। अब राउन्ड 7, राउन्ड 7मा चाहिँ हामीले पाँचवटा स्पेसमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसेट गर्ने भने अर्को स्पेसमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट गर्ने। अघि हामीले चारवटा स्पेसमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसेट गऱ्यौँ भने अब चाहिँ हामी पाँचवटा स्पेसमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसेट गर्छौँ र राउन्ड 7मा चाहिँ हामी 42, 42वटा सिङ्गल क्रोसेट बनाउँछौँ। जस्तै 1, 2, 3, 4, 5, अब अर्को स्पेसमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट एउटैमा 1, 2। अब हामी यसरी नै राउन्ड 7 पनि कम्प्लिट गर्छौँ। हामी राउन्ड 7 पनि कम्प्लिट गरिसकेका छौँ। अब राउन्ड 8मा चाहिँ हामी यही 42वटै सिङ्गल क्रोसेट मात्रै बनाउँछौँ, बढाउँदैनौँ। अनि त्यसै गरी हामी 8, 9, 10, 11, 12 जम्मा पाँचवटा राउन्ड चाहिँ त्यही 42वटा नै सिङ्गल क्रोसेट बनाउँछौँ, बढाउने घटाउने केही पनि नगर्ने। राउन्ड 12सम्म चाहिँ हामी त्यही 42वटा सिङ्गल क्रोसेट नै बनाउने। अब हामी यसको हात बनाउँछौँ। यसको लागि चाहिँ सुरुमा म्याजिकल रिङ बनाउने, त्यसपछि त्यसमा चाहिँ हामी 6 सिङ्गल क्रोसेट गर्छौँ। चेन 1 लिने, 1 2 3 4 5 6। अब यसलाई टाइट गरिदिने। यतिको भइसक्यो। अब फर्स्ट सिङ्गल क्रोसेटमा चाहिँ स्लिप स्टिच गरिदिने, चेन 1। अब हामी राउन्ड 2मा चाहिँ 12वटा सिङ्गल क्रोसेट गर्छौँ। प्रत्येक सिङ्गल क्रोसेटमा चाहिँ दुईवटा दुईवटा सिङ्गल क्रोसेट गरेर हामी टोटल 12वटा सिङ्गल क्रोसेट चाहिँ बनाउँछौँ। एक, त्यही स्पेसमा फेरि अर्को पनि दुई, अब अर्को स्पेसमा एक, त्यही स्पेसमा अर्को पनि दुई। यसरी नै हामी टोटल 12वटा सिङ्गल क्रोसेट चाहिँ बनाउँछौँ। अब थर्ड राउन्डमा चाहिँ हामी त्यही 12वटा सिङ्गल क्रोसेटै गर्छौँ। यसमा चाहिँ हामी बढाउँदैनौँ, जति बनाएको छ प्रत्येक सिङ्गल क्रोसेटमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसेट गरेर चाहिँ हामी 12वटा नै बनाउँछौँ, यसमा बढाउँदैनौँ हामी। हाम्रो राउन्ड 3 पनि कम्प्लिट भयो। अब राउन्ड 4, राउन्ड 4बाट चाहिँ हामी यो स्पेसलाई चाहिँ घटाउँदै लिएर जाने हो। त्यसपछि हामी पहिला एउटा सिङ्गल क्रोसेट गर्छौँ, त्यसपछि अर्को स्पेसमा चाहिँ दुईवटा सिङ्गल क्रोसेटलाई चाहिँ एउटै सिङ्गल क्रोसेटमा चाहिँ मर्ज गरिदिन्छौँ। फेरि एउटा सिङ्गल क्रोसेट अनि फेरि दुईवटा स्पेसलाई चाहिँ एउटै बनाइदिने, फेरि एउटा सिङ्गल क्रोसेट। यसै गरी हाम्रो राउन्ड 4मा चाहिँ टोटल यसमा चाहिँ 8वटा सिङ्गल क्रोसेट बन्छ। अब राउन्ड 5, राउन्ड 5मा चाहिँ हामी 8वटा सिङ्गल क्रोसेट बनाउँछौँ, घटाउँदैनौँ। राउन्ड 5 र राउन्ड 6 चाहिँ हामी 8वटा सिङ्गल क्रोसेट बनाउँछौँ, सेम गर्छौँ, घटाउने बढाउने केही पनि नगर्ने। 2 राउन्ड चाहिँ हामी 8वटा सिङ्गल क्रोसेट नै बनाउँछौँ। अब राउन्ड 7, राउन्ड 7मा चेन 1, दुईवटा सिङ्गल क्रोसेट लिने, 1 2, त्यसपछि अर्को तलको दुईवटा सिङ्गल क्रोसेटको स्पेसलाई चाहिँ एउटै बनाउने, मतलब यसमा चाहिँ हामी घटाइदिन्छौँ। यो राउन्ड 7मा चाहिँ टोटल 6वटा सिङ्गल क्रोसेट चाहिँ बन्छ हाम्रो, 1 2। अब फेरि यहाँको दुईवटा स्पेसलाई चाहिँ एउटै सिङ्गल क्रोसेटमा चाहिँ मर्ज गरिदिने। अब यसमा हाम्रो टोटल 6 सिङ्गल क्रोसेट बन्यो, चेन 1। अब चेन 1 लिइसकेपछि हामी यो मैले यहाँभित्र चाहिँ फाइबर पनि राखिसकेको छु ताकि यो हल्का दह्रो बनोस् भनेर, हजुरहरूले पनि राख्नुहोला। त्यसपछि चेन 1 लिने अनि यो माथि बनेको स्पेसलाई चाहिँ हामी क्लोज गरिदिने। तिनवटा यही साइड, यो साइड र यो साइडबाटै लिएर चाहिँ तिनवटा सिङ्गल क्रोसेट बनाएर चाहिँ हामी यसलाई क्लोज गरिदिन्छौँ। यो लिने दुईवटा, अब एउटा, तिनवटा, यसरी हामीले क्लोज गरिदिन्छौँ। त्यसपछि अब हामी यो धागोलाई चाहिँ काटिदिन्छौँ, अलि लामो काट्ने, पछि जोइन गर्नको लागि चाहिन्छ धागो। हाम्रो यो दुईटै आर्म पनि बनिसकेको छ, यो डलको हात। अब म हजुरहरूलाई यसको यो माथिको यो मक्लर टाइपको यो जुन घाँटीमा लगाएको यो बनाउन सिकाउँछु। टोपी जुन कलरको छ तलको यो मफलर चाहिँ सेम कलरकै बनाउने, त्यसको लागि म चाहिँ येल्लो कलरको बनाउँछु। फर्स्टमा हामी 23 चेन लिने, 23 चेन बनाउने, 1 2 3 4 5 6 7 8 9 10। अब चेन 3लाई चाहिँ स्किप गर्ने, 1 2 3। अनि त्यसपछि हामी टोटल 20वटा चाहिँ डबल क्रोसेट बनाउने हो।
23वटा चेनमा बनाएको हामीले सुरुमा 23वटा चेन, तर 20वटा चेनमा चाहिँ डबल क्रोसेट बनाउने, प्रत्येक स्पेसमा डबल क्रोसेट बनाउँदै जाने, जम्मा 20वटा। र लास्टमा स्लिप स्टिच बनाउने। त्यसपछि यो धागो चाहिँ अलि लामो लिएर चाहिँ यसलाई कट गर्ने। हामीले जोइन गर्नलाई चाहिन्छ धागो, त्यही भएर अलि लामो लिएर कट गर्ने। यो यस्तो बनाउने। अब हामी यो बडी र यो हेडलाई चाहिँ जोइन गर्छौँ, यसरी टक्क मिलाउने। त्यसपछि यो जुन लामो धागो राखेको थियो त्यसलाई चाहिँ यसरी मिलाएर यो यसको यो दोस्रो स्पेस, यो जुन लास्टको दोस्रो लाइनबाट चाहिँ हामी यसरी जोइन गर्छौँ। एक माथि तल दुइटै गरेर हामी यसरी जोइन गर्छौँ। हामीले चाहिँ यो जोइन गरिसक्यौँ। अब हामी यसको हात यसरी जोइन गर्छौँ, त्यसरी नै खुट्टा पनि जोइन गर्छौँ। खुट्टा चाहिँ हजुरहरूले हट ग्लुले टाँस्दा पनि भयो या त सियोले सिलाएर टाँस्दा पनि भयो, खास फरक पर्दैन। हाम्रो चाहिँ आर्म पनि जोइन भइसक्यो। अब हामी यसको लेग जोइन गर्छौँ। हाम्रो यो पनि जोइन भयो। अब हामी टोपी जोइन गर्छौँ। फर्स्टमा यसलाई टोपी लगाइदिउँ ताकि अन्दाज गर्न सजिलो हुन्छ हामीलाई। अब हामी यो 1 2 3 4 चौथो राउन्डमा चाहिँ हामी यसरी चाहिँ हामी यसको कान जोइन गरिदिन्छौँ। यो चाहिँ ग्लु स्टिकले जोइन गर्दा हुन्छ हजुरहरूले। यहाँ यसरी दुई साइडमै, यो दुई साइडमै चौथो चौथो स्टेपबाट चाहिँ चौथो चौथो राउन्डबाट चाहिँ यसरी जोइन गरिदिने। हाम्रो यो कान पनि जोइन भइसक्यो। अब हामी फ्लावरलाई चाहिँ यो साइडमा यसरी राखिदिने। यसरी ग्लु लिने अनि यसरी यसलाई यहाँनिर टाँसिदिने। हाम्रो यति भयो। अब हामी आँखा राख्ने। आँखा राख्नको लागि चाहिँ हजुरले ठिक्क हेरेर चाहिँ कहाँसम्म ठिक्क हुन्छ भनेर यसरी चिन्ह लगाउनु, यहाँनिर अनि यहाँबाट सिधा आएर यहाँनिर यतिको डिस्टेन्समा चाहिँ आँखा राखिदिने। हामीले आँखा पनि राखिदियौँ। अब हामी यसको नोज बनाउँछौँ। नोजको लागि चाहिँ हजुरले यसरी क्याप खोल्नु अनि मैले यहाँ रातो धागो राखिसकेको छु। अनि यो पछाडिपट्टि एउटा नट बनाउने र ठ्याक्क टाउको पछाडिपट्टिबाट यो आँखाको बिचमा यसरी आँखाको बिच साइडमा चाहिँ, सरी निस्क्यो। अब यहाँनिरबाट यसरी हामी यसको नोज बनाउँछौँ। अब हामी यसको मुख बनाउँछौँ। कालो धागोले सियो चाहिँ हल्का मसिनो लिने हो, यो साइडबाट लिने। यसरी लिने। अब यो साइडमा चाहिँ नट बनाउने। अब योबाट अब यति भयो। अब हामी यसलाई जोइन गर्छौँ। यो चाहिँ ठ्याक्क यसरी पछाडिबाट लिने यसरी। त्यसपछि यो अघि हामीले एक्स्ट्रा काटेको धागोसँग चाहिँ यसलाई यसरी जोइन गर्ने। यसरी यसरी चाहिँ हामी जोइन गरिदिन्छौँ। यसरी सिलाइदिने, यसलाई नखुस्किने गरी सिलाइदिने। हाम्रो डल चाहिँ रेडी भयो। यसरी नै हजुरहरूले चाहिँ आफूलाई मन परेको कलरहरूको डलहरू बनाउन सक्नुहुन्छ। कलर कम्बिनेसन राम्रो भयो भने चाहिँ यो एकदमै राम्रो देखिन्छ। हस्, thank you.
अब हामी यसको हात बनाउँछौँ। यसको लागि चाहिँ सुरुमा म्याजिकल रिङ बनाउने, त्यसपछि त्यसमा चाहिँ हामी 6 सिङ्गल क्रोसेट गर्छौँ। चेन 1 लिने, 1 2 3 4 5 6। अब यसलाई टाइट गरिदिने। यतिको भइसक्यो। अब फर्स्ट सिङ्गल क्रोसेटमा चाहिँ स्लिप स्टिच गरिदिने, चेन 1। अब हामी राउन्ड 2मा चाहिँ 12वटा सिङ्गल क्रोसेट गर्छौँ। प्रत्येक सिङ्गल क्रोसेटमा चाहिँ दुईवटा दुईवटा सिङ्गल क्रोसेट गरेर हामी टोटल 12वटा सिङ्गल क्रोसेट चाहिँ बनाउँछौँ। एक, त्यही स्पेसमा फेरि अर्को पनि दुई, अब अर्को स्पेसमा एक, त्यही स्पेसमा अर्को पनि दुई। यसरी नै हामी टोटल 12वटा सिङ्गल क्रोसेट चाहिँ बनाउँछौँ। अब थर्ड राउन्डमा चाहिँ हामी त्यही 12वटा सिङ्गल क्रोसेटै गर्छौँ। यसमा चाहिँ हामी बढाउँदैनौँ, जति बनाएको छ प्रत्येक सिङ्गल क्रोसेटमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसेट गरेर चाहिँ हामी 12वटा नै बनाउँछौँ, यसमा बढाउँदैनौँ हामी। हाम्रो राउन्ड 3 पनि कम्प्लिट भयो। अब राउन्ड 4, राउन्ड 4बाट चाहिँ हामी यो स्पेसलाई चाहिँ घटाउँदै लिएर जाने हो। त्यसपछि हामी पहिला एउटा सिङ्गल क्रोसेट गर्छौँ, त्यसपछि अर्को स्पेसमा चाहिँ दुईवटा सिङ्गल क्रोसेटलाई चाहिँ एउटै सिङ्गल क्रोसेटमा चाहिँ मर्ज गरिदिन्छौँ। फेरि एउटा सिङ्गल क्रोसेट अनि फेरि दुईवटा स्पेसलाई चाहिँ एउटै बनाइदिने, फेरि एउटा सिङ्गल क्रोसेट। यसै गरी हाम्रो राउन्ड 4मा चाहिँ टोटल यसमा चाहिँ 8वटा सिङ्गल क्रोसेट बन्छ। अब राउन्ड 5, राउन्ड 5मा चाहिँ हामी 8वटा सिङ्गल क्रोसेट बनाउँछौँ, घटाउँदैनौँ। राउन्ड 5 र राउन्ड 6 चाहिँ हामी 8वटा सिङ्गल क्रोसेट बनाउँछौँ, सेम गर्छौँ, घटाउने बढाउने केही पनि नगर्ने। 2 राउन्ड चाहिँ हामी 8वटा सिङ्गल क्रोसेट नै बनाउँछौँ। अब राउन्ड 7, राउन्ड 7मा चेन 1, दुईवटा सिङ्गल क्रोसेट लिने, 1 2, त्यसपछि अर्को तलको दुईवटा सिङ्गल क्रोसेटको स्पेसलाई चाहिँ एउटै बनाउने, मतलब यसमा चाहिँ हामी घटाइदिन्छौँ। यो राउन्ड 7मा चाहिँ टोटल 6वटा सिङ्गल क्रोसेट चाहिँ बन्छ हाम्रो, 1 2। अब फेरि यहाँको दुईवटा स्पेसलाई चाहिँ एउटै सिङ्गल क्रोसेटमा चाहिँ मर्ज गरिदिने। अब यसमा हाम्रो टोटल 6 सिङ्गल क्रोसेट बन्यो, चेन 1। अब चेन 1 लिइसकेपछि हामी यो मैले यहाँभित्र चाहिँ फाइबर पनि राखिसकेको छु ताकि यो हल्का दह्रो बनोस् भनेर, हजुरहरूले पनि राख्नुहोला। त्यसपछि चेन 1 लिने अनि यो माथि बनेको स्पेसलाई चाहिँ हामी क्लोज गरिदिने। तिनवटा यही साइड, यो साइड र यो साइडबाटै लिएर चाहिँ तिनवटा सिङ्गल क्रोसेट बनाएर चाहिँ हामी यसलाई क्लोज गरिदिन्छौँ। यो लिने दुईवटा, अब एउटा, तिनवटा, यसरी हामीले क्लोज गरिदिन्छौँ। त्यसपछि अब हामी यो धागोलाई चाहिँ काटिदिन्छौँ, अलि लामो काट्ने, पछि जोइन गर्नको लागि चाहिन्छ धागो। हाम्रो यो दुईटै आर्म पनि बनिसकेको छ, यो डलको हात। अब म हजुरहरूलाई यसको यो माथिको यो मफलर टाइपको यो जुन घाँटीमा लगाएको यो बनाउन सिकाउँछु। टोपी जुन कलरको छ तलको यो मफलर चाहिँ सेम कलरकै बनाउने, त्यसको लागि म चाहिँ येल्लो कलरको बनाउँछु। फर्स्टमा हामी 23 चेन लिने, 23 चेन बनाउने, 1 2 3 4 5 6 7 8 9 10। अब चेन थ्रीलाई चाहिँ स्किप गर्ने, 1 2 3। अनि त्यसपछि हामी टोटल 20वटा चाहिँ डबल क्रोसेट बनाउने हो। 23वटा चेनमा बनाएको हामीले सुरुमा 23वटा चेन, तर 20वटा चेनमा चाहिँ डबल क्रोसेट बनाउने, प्रत्येक स्पेसमा डबल क्रोसेट बनाउँदै जाने, जम्मा 20वटा। र लास्टमा स्लिप स्टिच बनाउने। त्यसपछि यो धागो चाहिँ अलि लामो लिएर चाहिँ यसलाई कट गर्ने। हामीले जोइन गर्नलाई चाहिन्छ धागो, त्यही भएर अलि लामो लिएर कट गर्ने, यो यस्तो बनाउने। अब हामी यो बडी र यो हेडलाई चाहिँ जोइन गर्छौँ, यसरी टक्क मिलाउने। त्यसपछि यो जुन लामो धागो राखेको थियो त्यसलाई चाहिँ यसरी मिलाएर यो यसको यो दोस्रो स्पेस, यो जुन लास्टको दोस्रो लाइनबाट चाहिँ हामी यसरी जोइन गर्छौँ, एक माथि तल दुइटै गरेर हामी यसरी जोइन गर्छौँ। हामीले चाहिँ यो जोइन गरिसक्यौँ। अब हामी यसको हात यसरी जोइन गर्छौँ, त्यसरी नै खुट्टा पनि जोइन गर्छौँ। खुट्टा चाहिँ हजुरहरूले हट ग्लुले टाँस्दा पनि भयो या त सियोले सिलाएर टाँस्दा पनि भयो, खास फरक पर्दैन। हाम्रो चाहिँ आर्म पनि जोइन भइसक्यो। अब हामी यसको लेग जोइन गर्छौँ। हाम्रो यो पनि जोइन भयो। अब हामी टोपी जोइन गर्छौँ। फर्स्टमा यसलाई टोपी लगाइदिउँ ताकि अन्दाज गर्न सजिलो हुन्छ हामीलाई। अब हामी यो 1 2 3 4 चौथो राउन्डमा चाहिँ हामी यसरी चाहिँ हामी यसको कान जोइन गरिदिन्छौँ। यो चाहिँ ग्लु स्टिकले जोइन गर्दा हुन्छ। हजुरहरूले यहाँ यसरी दुई साइडमै, यो दुई साइडमै चौथो चौथो स्टेपबाट चाहिँ चौथो चौथो राउन्डबाट चाहिँ यसरी जोइन गरिदिने। हाम्रो यो कान पनि जोइन भइसक्यो। अब हामी फ्लावरलाई चाहिँ यो साइडमा यसरी राखिदिने। यसरी ग्लु लिने अनि यसरी यसलाई यहाँनिर टाँसिदिने। हाम्रो यति भयो। अब हामी आँखा राख्ने। आँखा राख्नको लागि चाहिँ हजुरले ठिक्क हेरेर चाहिँ कहाँसम्म ठिक्क हुन्छ भनेर यसरी चिन्ह लगाउनु, यहाँनिर अनि यहाँबाट सिधा आएर यहाँनिर यतिको डिस्टेन्समा चाहिँ आँखा राखिदिने। हामीले आँखा पनि राखिदियौँ। अब हामी यसको नोज बनाउँछौँ। नोजको लागि चाहिँ हजुरले यसरी क्याप खोल्नु अनि मैले यहाँ रातो धागो राखिसकेको छु। अनि यो पछाडिपट्टि एउटा नट बनाउने र ठ्याक्क टाउको पछाडिपट्टिबाट यो आँखाको बिचमा यसरी आँखाको बिच साइडमा चाहिँ, सरी निस्क्यो। अब यहाँनिरबाट यसरी हामी यसको नोज बनाउँछौँ। अब हामी यसको मुख बनाउँछौँ। कालो धागोले, सियो चाहिँ हल्का मसिनो लिने हो, यो साइडबाट लिने। यसरी लिने। अब यो साइडमा चाहिँ नट बनाउने। अब योबाट अब यति भयो। अब हामी यसलाई जोइन गर्छौँ। यो चाहिँ ठ्याक्क यसरी पछाडिबाट लिने यसरी। त्यसपछि यो अघि हामीले एक्स्ट्रा काटेको धागोसँग चाहिँ यो यसलाई यसरी जोइन गर्ने, यसरी यसरी चाहिँ हामी जोइन गरिदिन्छौँ। यसरी सिलाइदिने, यसलाई नखुस्किने गरी सिलाइदिने। हाम्रो डल चाहिँ रेडी भयो। यसरी नै हजुरहरूले चाहिँ आफूलाई मन परेको कलरहरू डलहरू बनाउन सक्नुहुन्छ। कलर कम्बिनेसन राम्रो भयो भने चाहिँ यो एकदमै राम्रो देखिन्छ। हस्, thank you.